दर्शकबिन नमस्कार। अन्तत कान्छीले सागरलाई निर्दोष साबित गरेरै छाडिन्। आफ्नो ज्यानलाई अनेक दाउमा राखेर पनि सागरको निम्ति कान्छीले गरेको यो सङ्घर्षलाई तपाईहरुले कसरी लिनुभएको छ त? आज यसै सेरोफेरोमा रहेर केही चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, एउटा जघन्य अपराधमा मुछिएका सागर अन्तत कान्छीले आफ्नो जिउ नै दाउपेचमा राखेर आफ्नो ज्यानलाई जोखिममा राखेर उनले सागर निर्दोष भएको सम्पूर्ण प्रमाण जुटाई छाडिन्। आखिर त्यही प्रमाणका आधारमा सागर अदालतबाट निर्दोष साबित भए। आखिर यो घिनलाग्दो खेल किन खेलिएको थियो र सागर र कान्छीलाई सकाउने खेल किन गरिँदैछ त? आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, सागरले गल्ती नगर्दा पनि सागरलाई किन अपराधी करार गर्न खोजियो? के यो समाजमा राम्रो काम गर्नेहरू सधैँ प्रताडित सबैबाट पीडित हुनुपर्ने हो? होइन भने किन राम्रो काम गर्ने मान्छेहरूलाई सधैँ समाजले हेर्ने दृष्टिकोण फरक हुँदै जान्छ त? सागरले राम्रो काम गर्दा गर्दै पनि अन्तत सागरलाई फसाउने षड्यन्त्र जुन रचिएको थियो, सागर जेलको कालो कोठरीमा बसेर धेरै सङ्घर्ष गर्दै थिए, तर कान्छीले सागर बसेकै ठाउँमा छोडपत्रको कागज पठाइन्। त्यसपछि सागरको होस हवास नै उड्यो। आखिर किन यस्तो गर्दैछिन् त कान्छीले भन्ने कुरा उनले पहिला त सोच्न पनि सकेनन्। त्यसपछि फेरि सागरले आफ्नो मनलाई थामेर केही न केही अब मलाई राम्रो गर्नको लागि राम्रो होस् भनेर कान्छीले यो कदम चालेको हुन सक्छ, कान्छी कुनै दबाव प्रभाव र कुनै अप्ठ्यारो परिस्थितिमा परेको हुन सक्छ भन्ने कुरा सागरले सम्झिरहेका थिए। तर कान्छीले भने सागरलाई कसरी निर्दोष साबित गर्न सकिन्छ र ती पापीहरूको पन्जाबाट सागरलाई कसरी फुत्काउन सकिन्छ भनेर उनले रात दिन भोक प्यास तिर्खा निन्द्रा नभनिकन सङ्घर्ष गरिरहिन्। अन्तत कान्छीले सागरलाई निर्दोष साबित गरेर आफू पनि विजय भइन्। दर्शकबिन, आखिरमा यो सब किन भइरहेको छ? यस्ता घटनाहरू समाजमा किन घटिरहन्छन् त? आज यसै सेरोफेरोमा रहेर केही महत्त्वपूर्ण टिक्का टिप्पणी गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि सल्लाह सुझाव, टिक्का टिप्पणी र जिज्ञासा गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, आखिरमा के भइरहेको छ त? अब सागर निर्दोष त साबित भइसके, अब सागर र कान्छीको सम्बन्ध कस्तो होला, तपाईहरूलाई के लाग्छ? यो बारेमा पनि तपाईहरूले आफ्नो मनमा लागेका सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू हामीलाई कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। दर्शकबिन, कान्छीलाई किन सागरको आमा र भाइले नराम्रो दृष्टिले हेरिरहेका छन् र सागरका घरबेटी साउले पनि कान्छीलाई हेर्ने दृष्टिकोण परिवर्तन गरेका छन्? आखिर कान्छीले के गल्ती गरिन् र उनलाई हेर्ने उनीहरूको दृष्टिकोण नै परिवर्तन भयो? कसैले इमान्दारीपूर्वक काम गर्नु के नैतिकताहीन हुन्छ र? अहिले यो समाजमा भएका हरेक घटनालाई टिप्पणी गर्ने हो भने हाम्रो समाज कता जाँदैछ, हाम्रो समाजले हरेक घटनाक्रमलाई कसरी निहालिरहेको छ, सत्य तथ्य र यथार्थपरक कुराहरू नबुझिकन समाज किन हावाको तालमा झैँ दौडिन्छ र कुनै निर्दोष मान्छेलाई फसाउन पुग्छ? यसै विषयमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन, कान्छीको त्याग देख्दा सबको मन झस्किन्छ, आखिर किन त? सागरलाई छुटाएर लिएर आइसकेपछि पनि कोठामा लिएर आएकी कान्छीलाई कान्छीकी सासू र देवरले गरेको व्यवहार तपाईलाई कस्तो लाग्यो त? के साँच्ची नै कान्छीले गरेको व्यवहार, कान्छीले आफ्नो श्रीमानलाई गरेको व्यवहार हेरेर र सागरको भाइ र आमाले कान्छीलाई गरेको व्यवहार हेर्दा तपाईलाई कस्तो लाग्छ? सो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र टिप्पणीहरू भए हामीलाई कमेन्ट मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ। दर्शकबिन, आखिरमा के भइरहेको छ त यो समाजमा? यो समाज कतातिर जाँदैछ? अब के गर्न उचित हुन्छ त? के साँच्चै अब कान्छी र सागर सँगै मिलेर बस्न सक्छन् कि सक्दैनन्? तपाईहरूलाई के लाग्छ? सागर र कान्छी मिलेको बस्न, दर्शकबिन, सागर र कान्छी मिलेर बसेको हेर्न चाहनेहरू को को हुनुहुन्छ? कान्छी सिरियल नियमित रूपमा हेर्ने, कान्छी र सागर एक हुनुपर्छ, यस्ता घटनाहरूबाट उनीहरू टाढै रहनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हामीले यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू यहाँहरूको माझमा पठाउँदाखेरि, हामीले अपलोड गर्दाखेरि सबैभन्दा छिटो यहाँहरूको साथमा पुगोस् भन्न हामी चाहन्छौँ। हामीले सत्य तथ्य र यथार्थपरक घटनाक्रमलाई नेपाली समाजमा भएगरेका हरेक घटनालाई समेट्ने हाम्रो प्रयास जारी नै छ। दर्शकबिन, कान्छी सिरियलमा भएका हरेक घटनाक्रमले नेपाली समाजमा जिस्क्याइरहेको छ, झकझकाइरहेको छ। अब समाज कतातिर जाँदैछ त? एउटा सभ्य समाज निर्माणको लागि तपाई हामीले के के गर्न सक्छौँ, तपाई हाम्रो परिकल्पना के के हुन सक्छन् त? सो बारेमा पनि तपाई हामी सबैले सोच्नुपर्ने बेला आइसकेको छ। यसै सन्दर्भमा रहेर तपाईहरूले आफ्नो मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरूलाई कमेन्ट मार्फत राख्न भने सक्नुहुनेछ। दर्शकबिन, अब कान्छी र सागर छुट्नु हुँदैन भन्ने जतिले हामीलाई कमेन्टमा आफ्नो विचार प्रस्तुत गर्न भने सक्नुहुनेछ। तपाईहरूले हाम्रो यस च्यानललाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो सामग्री के कस्तो लागेको छ त, सो बारेमा पनि आफ्नो विचार धारणाहरू राख्न सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरूलाई हामीले सही ढङ्गले समेट्ने कोसिस गर्नेछौँ। दर्शकबिन, मान्छेले इमान्दारिताका साथ डटेर काम गर्न लागि पर्यो भने हरेक घटनाको सामना गर्न सक्छ भन्ने पाठ यति बेला कान्छीले छर्लङ्ग देखाउन सफल भएकी छन्। सासु र देवरको अपमान सहेर, घरबेटीको अपमान सहेर भए पनि आफ्नो श्रीमानको लागि अहोरात्र खटेर आफ्नो जीवनलाई दाउमा राखेर भोकै प्यासै लडेर सङ्घर्ष गरेर आफ्नो श्रीमानले गलत काम गरेको छैन भनेर आफ्नो श्रीमानको बचाउ गर्दै सङ्घर्ष गरिरहेकी कान्छीले अन्तत सम्पूर्ण प्रमाण अदालत सामु पेश गरेर आफ्नो श्रीमानलाई फसाइएको र फसाउने अपराधीहरू को को हुन्, के के गरेका थिए, सम्पूर्ण प्रमाण सहित अदालतमा पेश गरेर आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गर्न सफल भएकोमा तपाईहरू कान्छीलाई के भन्न चाहनुहुन्छ त? आफ्नो श्रीमानको लागि यतिसम्म त्याग गर्न सक्ने महिलाको क्षमता कान्छीमा देख्न सकिन्छ। यो विषयमा तपाईहरूको धारणा के छ अनि तपाईहरूको सल्लाह, सुझाव र जिज्ञासा अनि गुनासाहरू के छन् त? यो बारेमा पनि तपाईहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। दर्शकबिन, कान्छी सिरियललाई नछुटाइकन हेरेर अहिलेको भागसम्म आउनुहुने को को हुनुहुन्छ, हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हामीले यस्तै यस्तै महत्त्वपूर्ण भिडियो सामग्री यहाँहरूको माझमा प्रस्तुत गर्दा यहाँहरूको मोबाइलमा सबैभन्दा छिटो घन्टी बज्न पुगोस् र यहाँहरूले हामीले दिएको प्रस्तुति जानकारीहरू यथार्थपरक सत्य घटनामा आधारित कथावस्तुहरूलाई कमेन्ट्रीको माध्यमबाट यहाँहरूको सामु पुर्याउने कोसिस गरेका छौँ। दर्शकबिन, आखिरमा सागर छुटिसकेपछि को कोले के के भने त, यो विषय पनि यहाँहरूले गत एपिसोडमा देख्नुभयो। अब आगामी एपिसोड के कस्तो होला त, यो बारेमा पनि यहाँहरूको मनमा निकै नै भावनाहरू दौडिरहेका होलान्। अब सागरले के गर्नु पर्ला र सागरले अब घरबेटीलाई के भन्छन्, सागरले घरबेटीलाई भनेको कुराले तपाईहरूको मन छोयो कि छोएन त, सागरको अफिसको साहु कहाँ गएका छन् त, यो बारेमा यहाँहरूको चासोको विषय पनि हुन सक्छ। अब सागर र कान्छी गाउँ जाँदैछन्, गाउँमा सागर र कान्छीलाई कस्तो स्वागत हुन्छ, सागर र कान्छी गाउँ जाँदाखेरि कान्छीका बुबाआमा कति खुसी होलान् त, तपाईहरूलाई के लाग्छ, सो बारेमा पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ। यहाँहरूको मनमा लागेका कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला। हाम्रो यो कोसिसलाई यहाँहरूको साथ सपोर्ट अनि सल्लाह र सुझाव पाउने आशाको साथ यो भिडियोबाट छुट्न चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। नमस्कार।